विशाल जनलहर शर्मा निस्केको छ। राजा ज्ञानेन्द्र शाहले तेर्सोपल्ट राज गरे प्रवेश गर भन्दै राजावादी देशप्रेमी नागरिकहरू विशाल लहर शर्मा निस्केको छ। ठुलो सङ्ख्या प्रहरीको घेरा हेर्न सक्नुहुन्छ।
हामी राजा बोकेर राजा भनेर भनेका छौँ, राजा बोलिदिनु हुँदैन। पशुपति र दुर्गा माताको पूजा गरेर हिँड्छौँ, पशुपतिनाथ दुइटै बोल्दैन, चुम्म लागेर बस्छ। कति कराउने हामी है त्यो प्रशासनले। तर हामी रोड सो गर्ने, रोड सो। उनीहरूको एजेन्डा भनेको राज संस्था र हिन्दू राज्य, राज संस्था र हिन्दू राज्य छैन भने मुलुक नरहने भयो। त्यो एजेन्डा स्थापित गरौँ भन्दा राप्रपाका साथीहरू के भन्नुहुन्छ भने नि, हामी सदनबाट गराउने, तपाईँ सडकबाट भन्छन्। यो सदनबाट गराएर पनि केही हुँदैन, सदनमा हामी उफ्रेर पनि केही हुनेवाला छैन। महाराज धीराजको पनि इच्छा यही छ, मलाई भारतले ल्याउनु पर्दैन, मलाई चाइनाले ल्याउनु पर्दैन, मलाई अमेरिकाले ल्याउनु पर्दैन, मलाई नेपाली जनताले ल्याउन्, म आउन तयार छु भनेको छ। अबको आन्दोलनमा यिनीहरूले बुझ्दा हुन्छ लगभग। अब मलाई थुन पनि तपाईँहरू रेडी हुनुहुन्छ नि यहाँ टाढो है। लाहानमा मलाई त्यहाँ त्यति अप्ठ्यारो पारेको थियो भने नि लाहान हिजो सखाप भएको। अब मैले पनि के गर्दैछु भने आफ्नै तरिकाले मलाई चलाइसक्दा त्यहाँ त्यही हिसाब किताबको हुने हिसाबले हाम्रो पनि तयारी भइसकेको छ। त्यसले गर्दा हामीले जित्छौँ। हामीसँग एउटै चिज के छ थाहा छ? सत्य छ।
हामी निर्वाचन बहिष्कार होइन कि यो भागेको राष्ट्रपतिको चाहिँ बहिष्कारमा हो। अब म दुर्गादालाई भन्छु, अब यो भागेको राष्ट्रपतिको चाहिँ कार्यालय पनि घेराउ गर्नुपर्छ त एक दिन, त्यो तयारी गर्नुपर्छ।
होइन, अब त्यो दिन आउँदैछ।
र हामी श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराएर यो देशमा सुख शान्ति समृद्धि कायम गर्न चाहन्छौँ। सबै जनताको चाहना यही हो। आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू हामीलाई।
होइन, उसलाई मैले बनाइदिइसकेँ, ल धन्यवाद छ। अब नि जेन्जीले नै नि गाउँ गाउँबाट, जेन्जीले गाउँ गाउँबाट उम्मेदवार खेद्नु पर्यो। जेन्जीले चाहिँ उहाँले जे गरे पनि ठिक छ भन्छ न्याक मान्छे। हाम्रा मन्दिरमा गएर 2 महिनाको जुठो जिउ लिएर गएर किरियापुत्री है घुमिरहेको छ। त्यो भनेको त्यो धर्ममाथि प्रहार गरेको यो मान्छेले बुझ्दै बुझ्दैन। हिन्दू कल्चर मान्ने हिन्दू देशमा जुठो लागेको मान्छे, किरियापुत्री, सुत्केरीहरू 6 महिनासम्म सुत्केरी जिउ हुन्छ, उनीहरू मन्दिर पस्न मिल्दैन। किरियापुत्रीले नि 1 वर्षसम्म कुनै पनि मन्दिरमा जानु हुँदैन, हुन्छ? भनेपछि उनीहरू चाहिँ भनेको त्यो शाह अरे, तेली शाह अरे, उनीहरूको त हुन्छ अरे। हो, मैले बुझेको तेली शाह अरे हुन्छ भनेर भन्नुहुन्छ। हाम्रो एकजना डाक्टर राम उप्रेती हुनुहुन्छ प्रोफेसर, उहाँलाई मैले सोधेको के हो डाक्टर साहब भनेको, होइन उहाँले त मिल्दो रहेछ, उहाँ त राम्रो मान्छे भन्दै हुनुहुन्थ्यो।
कहाँको राम्रो मान्छे हो?
भनेपछि म डाक्टर साहबहरूलाई पनि के भन्छु भने तपाईँहरू बुझ्नुहोस् है, हाम्रा धर्ममाथि नि उहाँले लगेर गुने दलिदिनु भयो पाथिभराको मन्दिरमा शिवजीको मूर्तिमा भने पनि नि होइन, उहाँले त अपुङ्गो दलेको हो भनेर भन्ने रहेछ। यस्तो पनि हुन्छ। यो भनेको त गधे पे दिल लगी परी क्या चिज है भन्छ नि, यो प्रेममा हुने कुरा हो, मन्दिरमा हुने कुरो होइन यो। हो, अहिले पशुपति भाइ र म चाहिँ उस्तै रहेछौँ फेरि। हामी राजा बोकेर राजा भनेर भनेका छौँ, राजा बोलिदिनु हुँदैन। पशुपति र दुर्गा माताको पूजा गरेर हिँड्छौँ, पशुपतिनाथ दुइटै बोल्दैन, चुम्म लागेर बस्छ। कति कराउने हामी है। त्यसले गर्दाखेरि हिजो लाहानको उभार देख्यो होला नि रोक्दा रोक्दै पनि। अब 19 गते साँच्चै देश चाहने मान्छे, देश दुखेको मान्छे 19 गते चितवनमा आउँछ र 24 गते वीरगन्जमा आउँछ। र हामीलाई त्यहाँ पनि प्रशासनले दिन्छु दिन्छु भनेर ठाउँ दिएन अन्तिममा है। तर हामी रोड सो गर्ने, रोड सो पिएसआर नै गर्ने र यो आन्दोलनलाई, यो सडक आन्दोलनलाई काठमाडौँमा विशेष गरेर जोगाइराखेको हाम्रो साई युवा शक्तिका पशुपति खड्कालाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ उहाँ र म एक ठाउँमा आउनुको कारण के पनि भयो भने पहिला थिएन। जब उहाँले पनि मलाई बुझ्नुभयो, म चुनावमा गइनँ क्या, मैले चुनाव चाहेको थिएन, मैले एजेन्डा स्थापित गराउन चाहेको थिएँ। पहिला एजेन्डा स्थापित गराउन अनि चुनावमा जाउँ। हाम्रो एजेन्डा भनेको राज संस्था र हिन्दू राज्य, राज संस्था र हिन्दू राज्य छैन भने मुलुक नरहने भयो। त्यो एजेन्डा स्थापित गरौँ भन्दा राप्रपाका साथीहरू के भन्नुहुन्छ भने नि, हामी सदनबाट गराउने, तपाईँ सडकबाट भन्छन्। यो सदनबाट गराएर पनि केही हुँदैन, सदनमा हामी उफ्रेर पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरू, महाराज धीराजको पनि इच्छा यही छ, मलाई भारतले ल्याउनु पर्दैन, मलाई चाइनाले ल्याउनु पर्दैन, मलाई अमेरिकाले ल्याउनु पर्दैन, मलाई नेपाली जनताले ल्याउन्, म आउन तयार छु भनेको छ। यो कुरा नेपाली जनताले ल्याउन्, म आउन तयार छु भन्नुभएको छ। अबको आन्दोलनमा यिनीहरूले बुझ्दा हुन्छ, लगभग राज संस्थाको कोही व्यक्तिहरूबाट सरिक हुन्छ, त्यति विश्वास हामीलाई दिलाएको छ र विश्वास छ। र यो कार्यक्रम यति छोटो समय, मैले त अहिले बिहान पो थाहा पाएको, आउँदा आउँदै फोन गरेँ, म राति 1 बजी आइपुगेको कार्यक्रम सकेर, फेरि भोलि हिँड्नु छ, बाटोमा पुलिसले फेरि डिस्टर्ब गर्छ, कति गाह्रो छ भने नि मलाई त कहाँ थुन्छ भन्ने थाहा छैन। तर पनि अब मलाई थुन भने तपाईँहरू रेडी हुनुहुन्छ नि यहाँ टाढा है। हिजो लाहानमा मलाई त्यहाँ त्यति अप्ठ्यारो पारेको थियो भने नि लाहान हिजो सखाप भएको। अब मैले पनि के गर्दैछु भने आफ्नै तरिकाले मलाई चलाइसक्दा त्यहाँ त्यही हिसाब किताबको हुने हिसाबले हाम्रो पनि तयारी भइसकेको छ। त्यसले गर्दाखेरि हामी नआत्यौँ, हाम्रो विजय भएको छ, हामीले जित्छौँ। हामीसँग एउटै चिज के छ थाहा छ? सत्य छ। हामीसँग दुर्गाको शक्ति छ, हामीसँग भगवान पशुपतिनाथको शक्ति छ, एउटै चिज सत्य छ। र धर्म रक्षति रक्षता भन्छ, धर्मको रक्षा हामीले गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्नुपर्छ। हामीले विदेशीलाई देश बेच्न खोजेको होइन, देश जोगाउन खोजेको हो। ल सम्पूर्ण जति आउनुभएको छ सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
र हामी अहिले चाहिँ राज संस्था पुनर्स्थापना गर्ने निरन्तर सडक आन्दोलनमा छौँ। अब दुर्गा दाईको पनि विशेष साथ सहयोगले सडकमा जनता उतार्ने, जनतालाई सचेत गराउने महान काम उहाँले गरिरहनु भएको छ। र हामी यो निर्वाचन हामी बहिष्कारमा होइन, निर्वाचन चाहिँ पछि होस्, पहिला राजा पुनर्स्थापना गरौँ भन्ने पक्षमा हो। बरु हामी निर्वाचन बहिष्कार होइन कि यो भागेको राष्ट्रपतिको चाहिँ बहिष्कारमा हो। अब म दुर्गा दाईलाई भन्छु, अब यो भागेको राष्ट्रपतिको चाहिँ कार्यालय पनि घेराउ गर्नुपर्छ त एक दिन, त्यो तयारी गर्नुपर्छ।
होइन, अब त्यो दिन आउँदैछ।
र मैले यहाँहरूको धेरै समय लिन चाहिनँ, हाम्रो आन्दोलन जारी छ। हामी श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गराएर यो देशमा सुख शान्ति समृद्धि कायम गर्न चाहन्छौँ। सबै जनताको चाहना यही हो। त्यस कारणले आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, हाम्रा युवा साथीहरू, दुर्गा प्रसाई
विशाल जनलहर शर्मा निस्केको छ। राजा ज्ञानेन्द्र शाहले तेर्सोबाट राज गरे प्रवेश गर भन्दै राजावादी देशप्रेमी नागरिकहरू विशाल लहर शर्मा निस्केको छ। ठुलो सङ्ख्या प्रहरीको घेरा हेर्न सक्नुहुन्छ।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राजा ज्ञानेन्द्र शाह जबसम्म राजगद्दीमा प्रवेश गर्दैनन् तबसम्म भने राजावादीहरू सडक यात्रा नरोक्ने चेतावनी दिइरहेका छन्।
साथीहरू हाम्रो सबैले आउनु भएको छ, उहाँलाई हामीले ताली बजाएर
आफै पनि हेर्न सक्नुहुन्छ, यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ भने राजावादीहरू सडकमा निस्किसकेका छन्।
गणतन्त्र खारेज गर,
ठुलो सङ्ख्यामा हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद,
अहिले यो ताजा अवस्था हामीले देखिरहेका छौँ हजुरलाई।
राजतन्त्र जिन्दाबाद,
हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौँ, भागेको राष्ट्रपति चाहिँदैन,
हेर्न सक्नुहुन्छ, भागेको राष्ट्रपति चाहिँदैन हामीलाई, राजा ज्ञानेन्द्र शाह चाहियो भनेर राजावादीहरूले नारा लगाइरहेका छन्।
देश बेच्न पाइँदैन, गणतन्त्र मुर्दाबाद,
हामीले हजुर देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुरक्षा घेरा तैनात अवस्थामा रहेको छन्, ठुलो सङ्ख्यामा रहेको छ भने हामीले हजुरले देखाइरहेका छौँ।
गणतन्त्र चाहिँदैन। यो सडकै अवरुद्ध गरेर हामी एकछिन कोर सभा गर्छौँ। चाहिँ यताबाट गाडीहरू बन्द गरिदिनु होला।
अहिले यो रत्नपार्कको ताजा अवस्था हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई राजगद्दी प्रवेश गर्नको लागि अहिले यो
राजतन्त्र जिन्दाबाद। प्रसाई लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई यदि सहयोग गरिदिनु भएको छ मिडियाकर्मी साथीहरू, हाम्रो टियुका युवा जेनजी भाइ साथीहरू सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र केही समय नारा जुलुस गरौँ अनि हामी आफ्नो बाटोतिर अगाडि बढौँ।
होइन, उसलाई मैले बनाइदिइसकेँ, ल धन्यवाद छ। अब नि जेनजीले नै नि गाउँ गाउँबाट जेनजीले गाउँ गाउँबाट उम्मेदवार खेद्नु पर्यो। जेनजीले चाहिँ।
र आउँदो शनिबार हामी अर्को शनिबार विशाल जनप्रदर्शन गर्दैछौँ। हाम्रो सजेन्द्र गिरीको नेतृत्वमा लगभग हामी हजारौँको सङ्ख्यामा रिङ रोडै गर्दैछौँ। अब आउने शनिबार 24 गते स्वयम्भू चोकमा भेला हौँ। सजेन्द्र गिरीको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्ने महान कार्यक्रममा सहभागी हौँ।
राजावादी देशप्रेमी नागरिकहरू विशाल लहर शर्मा निस्केको छ। ठुलो सङ्ख्या प्रहरीको घेरा हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाह जबसम्म राजगद्दीमा प्रवेश गर्दैनन् तबसम्म भने राजावादीहरू सडक यात्रा नरोक्ने चेतावनी दिइरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ।